व्यक्तित्व, नेपालका वैज्ञानिक, समाजसेवी डाक्टर महाबिर पुन, स्वतन्त्र नागरिक समाज धरानका संयोजक अध्यक्ष समीर तामाङज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका यस क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष डाक्टर भवानी शङ्कर भट्टराईज्यू, यस क्याम्पसका प्राध्यापक तथा महेन्द्र बोबी क्याम्पसका उपप्राध्यापक डाक्टर जीवन कुमार राईज्यू लगायत उपस्थित सम्पूर्ण सर म्यामहरू र विद्यार्थी भाइ बहिनीहरूमा मेरो कलेजको तर्फबाट तथा व्यक्तिगत तर्फबाट म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो संयोगले होला, हामी सबैले, मैले लगायत हामी सबैले विभिन्न समाचारमा पढेको, त्यस पछाडि विभिन्न पत्र पत्रिकामा हेरेको, टेलिभिजनमा देखेको र उहाँको अभियानलाई हामीले देखेको त्यस्तो व्यक्तित्वलाई आज हामी धरान मोडल कलेज परिसरमा स्वागत गर्न पाउँदा कलेज परिवार असाध्यै हर्षित भएको छ। र जसको बारेमा हामी कुरा गरिरहेका छौँ, डाक्टर महाबिर पुन, उहाँ लामो समयदेखि मैले उहाँको इन्टरभ्यूहरूमा सुनेअनुसार उहाँ लगभग विगत 30-35 वर्षदेखि यही सामाजिक सेवामा लागिराख्नु भएको छ। र मैले बुझेअनुसार अहिले उहाँ यो किताब बिक्री गर्ने क्रममा देश दौडा, त्यसलाई मैले देश दौडा भने देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफ्ना किताबहरू बिक्री गर्ने क्रममा हुनुहुन्छ। र त्यो बिक्री गर्ने क्रममा र त्यो बिक्री गर्नेको मुख्य उद्देश्य भनेको पनि समाज सेवा नै हो भन्ने कुरा यहाँ भनिराख्नु पर्दैन, किनकि हामीले धेरै कुराबाट पत्र पत्रिका, सोसियल मिडियाबाट डाक्टर महाबिर पुन धरानमा किन आइपुग्नु भएको छ र उहाँ विगत 14-15 दिनदेखि धरानमा के गरिराख्नु भएको छ भन्ने कुरा मैले यहाँ भनिराख्नु पर्दैन। त्यस कारणले त्यस्ता व्यक्तित्वलाई यहाँ धरान मोडल कलेज परिवारले हामीले एउटा यो कलेज परिसरमा उहाँलाई हामीले स्वागत गर्न पाउँदा र उहाँको किताबहरू हामीले केही खरिद गरेर उहाँको यस अभियानलाई हामीले सहयोग गर्न पाउँदा कलेज परिवार हामी एकदम गौरवान्वित भएका छौँ। र अब उहाँको बारेमा त हामीले धेरै भनिराख्नु नपर्ला। उहाँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, समाजसेवी मात्र नभएर विद्यार्थी भाइ बहिनीको प्रेरणाको स्रोत हुनुहुन्छ। हामी सबैजना विदेश जान, अमेरिका जानका लालायित छौँ, तर उहाँले अमेरिकामा पढेर अमेरिकाको जुन बसाइलाई त्यागेर नेपालमा समाजसेवा गर्ने भनेर आउनुभएको उहाँ एकजना आइडियल पर्सन हुनुहुन्छ।
दुःख पाएकाहरूलाई सेवा गर्छु। जस्तो म उदाहरण दिन्छु, मैले आजभन्दा 25 वर्ष अगाडि नेपालको दुर्गम गाउँहरूमा इन्टरनेट विस्तार गरेको थिएँ, वायरलेस टेक्नोलोजीलाई प्रयोग गरेर। त्यो चाहिँ समाजसेवाको काम हो, काम थियो। अहिले त धेरैले बिर्सी पनि सक्यो, किनभने अहिले इन्टरनेट भनेको गाउँ गाउँमा जहाँसुकै पुगेको छ इन्टरनेट, मोबाइल होइन, दुःखै छैन। तर उति बेला दुःख थियो, धेरै दुःख थियो गाउँलेहरूलाई कुरा गर्नको लागि, एक आपसमा कुरा गर्नको लागि। जसरी अहिले मोबाइलबाट कुरा गरिन्छ, अनि विदेशमा गएकाहरूले आफ्नो गाउँमा चाहिँ सम्पर्क गर्नको लागि केही पनि साधन थिएन। त्यति बेला मैले गाउँ गाउँमा इन्टरनेट लगेको मुख्य कारण के हो भने समाजसेवाको लागि लगेको हो, किनभने समस्या दुःख थियो, गाउँलेहरूलाई धेरै दुःख थियो एक आपसमा कुरा गर्नको लागि। मैले पैसा कमाउन भनेर त्यो इन्टरनेट लगेको होइन। दुःख पाएकाहरू गाउँलेहरू खान नपाएर दुःख पाएको होइन क्या, त्यो कुरा गर्न नपाएर दुःख पाएका गाउँलेहरूलाई सेवा गर्नको लागि। अनि राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्थाको नाम कतिको सुनेछ कुनै भाइ बहिनीहरूले, मैले त्यही भने यी सोसियल मिडिया हेर्नेहरूले थाहा पायो होला, नत्र थाहा छैन। राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा समाज सेवा गर्ने संस्था खोलेको छ। मानिसहरू झुक्किएको छ फेरि त्यसमा पनि। कसरी झुक्किएको छ भने राष्ट्रिय आविष्कार केन्द्रमा ठुलो ठुलो आविष्कारहरू हुन्छ होला है, ठुलो ठुलो आविष्कारहरू गर्नुपर्ने हो, यसले गफ लाएर हिँडिरहेको छ भनेर मलाई फेरि कुरा काट्ने मान्छेहरू पनि छन्। कबाडी चाहिँ चलाएर, कबाडी केन्द्र चलाएर बसिरहेका छन् भन्नेहरू पनि छन्। तिनीहरू भन्ने कारण के हो भने थाहा नपाएर, राष्ट्रिय आविष्कार केन्द्र के को लागि खोलेको हो भन्ने कुरा थाहा नपाएर भनेको हो। त्यो राष्ट्रिय आविष्कार केन्द्र समाज सेवाको लागि, समाजमा दुःख पाएकाहरूलाई सेवा गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। र कस्तो दुःख पाएकाहरूलाई सेवा गर्ने हो त्यो कुरा भाइ बहिनीहरूले बुझ्नु पर्यो। समाजमा दुःख पाएको भनेर खाना नपाउनेलाई मात्रै दुःख पाएको भन्दैन क्या। समाजमा, नेपाली समाजमा प्रतिभा भएको दिमागले चाहिँ के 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 गर्न खोज्ने, नयाँ नयाँ अनुसन्धान आविष्कारहरू, इनोभेसनहरू गर्न खोज्ने, तर गर्न नपाएर छटपटाइरहेका मानिसहरू प्रशस्त छन् नेपालमा। अनि त्यस्ता मानिसहरू दुःख पाइरहेको छ। कसैले केही चिज गर्न चाहन्छ, गर्न कहाँ गएर भन्ने, कसलाई भन्ने, कहीँ पनि छैन भन्ने ठाउँ छैन। त्यस्तो दुःख पाएका प्रतिभा भएका भाइ बहिनीहरू जस्तो मान्छेहरूलाई सेवा गर्नको लागि भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। अब कसै, किनभने नेपालमा प्रतिभा भएका मान्छेहरू प्रशस्त छन्, अनि उनीहरूले मौका नपाएर, उनीहरूलाई सेवा गर्ने ठाउँ नपाएर चाहिँ उनीहरू पलायन भइरहेका छन्। विदेश पलायन भयो भन्छ। विदेश किन पलायन भयो? पलायन हुने कारण के हो भने नेपालमा मौका छैन, केही गर्छु भन्यो भने मौका छैन, त्यस कारणले विदेश पलायन भयो।
धेरै धेरै बधाई।
दर्शकवृन्द, तपाईहरुले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी धरानको एकदमै चर्चित मोडल कलेजमा को प्राङ्गणमा आइसकेका छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ आज चाहिँ यहाँ भव्य रूपमा डाक्टर महाबिर पुन सरलाई सम्मान, स्वागत सम्मान सहित भव्य रूपमा कार्यक्रम गर्नुभयो। अहिले चाहिँ यहाँनिर एकदमै पुस्तक बेच्ने काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ डाक्टर महाबिर पुन सरले चाहिँ बुकमा साइन गर्दै विद्यार्थीहरूलाई पुस्तक दिँदै हुनुहुन्छ।
विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सूचना पनि छ। बेलुका 4:30 बजे हामी हरेक दिन भानुचोकमा हुन्छौँ। कतिपयले अब पैसा ल्याउनु भएको छैन भनेदेखि बेलुकी 4:30 बजे भानुचोकमा आउनुहोस्, डाक्टर साहब त्यहीँ हुनुहुन्छ, हामी सबै।
नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चो मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ हामी धरानको एकदमै चर्चित कलेज मोडल कलेजमा आइपुगिसकेका छौँ।
उपस्थित हाम्रा मान्यजनहरू, कलेजका सर म्यामहरू र विद्यार्थी भाइ बहिनीहरू, एउटा दुर्लभ संयोग वर्षौँपछि आउने गर्दछ।
हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्।
कहिलेकाहीँ 1000 वर्ष लाग्न सक्छ, कहिले 100 वर्ष बित्न सक्छ, कहिले 50 वर्षमा एउटा दुर्लभ संयोग पर्न सक्छ। त्यस्तै संयोग मोडल कलेजलाई आज परेको छ। हामी 2066 सालमा स्थापित भएका मोडल कलेज आज त्यसको 12-13 वर्ष पछाडि हामी एउटा दुर्लभ संयोगमा संयोजित हुन पाइरहेका छौँ। आज हामी गौरवान्वित भएका छौँ, धेरै खुसी लागेको छ। हाम्रा वैज्ञानिक समाजसेवी, विज्ञान र प्रविधिलाई प्रयोग गरेर समाज सेवा गर्न चाहने त्यस्ता एउटा कर्मयोद्धा अभियन्ता भनौँ, राष्ट्रले पत्याएका, देश र विदेशले चिनेका असल अभियन्ता हामीले आज कलेजमा पाएका छौँ। हामी उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। वैज्ञानिक हुनुहुन्छ महाबिर पुन, ताली बजाएर स्वागत गरिदिनु होला। र साथमा धरानको यस उहाँको अभियानलाई साथ दिन आउनुभएका हुनुहुन्छ स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङज्यू, उहाँलाई पनि हामी स्वागत गर्दछौँ। त्यस्तै अस्मिता राईलाई पनि हामी स्वागत गर्दछौँ। अस्मिता राई अभियानलाई साथ दिने। त्यस्तै प्रजित राईलाई पनि हामी स्वागत सम्मान गर्दछौँ। त्यस्तै गरी केबी मगरलाई पनि हामी स्वागत सम्मान गर्दछौँ। त्यस्तै पूर्ण लिम्बूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। र साथसाथमा अरू सम्पूर्ण महानुभावहरूलाई पनि स्वागत सम्मान प्रकट गर्दै आजको यो एउटा सानो संयोग, तत्काल संयोगले भेट भएको एउटा जुरेको असाध्यै सुन्दर कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई शब्दगुच्छा मार्फत स्वागत गरिदिनु हुन धरान मोडल कलेजका क्याम्पस प्रमुख प्रवीण राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक डाक्टर भवानी शङ्कर भट्टराईज्यू। अघि सरले भने जस्तै यो आजको यो दुर्लभ उपस्थितिमा, दुर्लभ व्यक्तित्वको उपस्थितिमा आज हामी यो कार्यक्रम आयोजना गरिरहेका छौँ। आजको यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व नेपालका वैज्ञानिक समाजसेवी डाक्टर महाबिर पुन, स्वतन्त्र नागरिक समाज धरानका संयोजक अध्यक्ष समीर तामाङज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका यस क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष डाक्टर भवानी शङ्कर भट्टराईज्यू, यस क्याम्पसका प्राध्यापक तथा महेन्द्र बोबी क्याम्पसका उपप्राध्यापक डाक्टर जीवन कुमार राईज्यू लगायत उपस्थित सम्पूर्ण सर म्यामहरू र विद्यार्थी भाइ बहिनीहरूमा मेरो कलेजको तर्फबाट तथा व्यक्तिगत तर्फबाट म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो संयोगले होला हामी सबैले, मैले लगायत हामी सबैले विभिन्न समाचारमा पढेको, त्यस पछाडि विभिन्न पत्र पत्रिकामा हेरेको, टेलिभिजनमा देखेको र उहाँको अभियानलाई हामीले देखेको त्यस्तो व्यक्तित्वलाई आज हामी धरान मोडल कलेज परिसरमा स्वागत गर्न पाउँदा कलेज परिवार असाध्यै हर्षित भएको छ। र जसको बारेमा हामी कुरा गरिरहेका छौँ डाक्टर महाबिर पुन, उहाँ लामो समयदेखि मैले उहाँको इन्टरभ्यूहरूमा सुनेअनुसार उहाँ लगभग विगत 30-35 वर्षदेखि यही सामाजिक सेवामा लागिराख्नु भएको छ। र मैले बुझेअनुसार अहिले उहाँ यो किताब बिक्री गर्ने क्रममा देश दौडा, त्यसलाई मैले देश दौडा भने देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफ्ना किताबहरू बिक्री गर्ने क्रममा हुनुहुन्छ। र त्यो बिक्री गर्ने क्रममा र त्यो बिक्री गर्नेको मुख्य उद्देश्य भनेको पनि समाज सेवा नै हो भन्ने कुरा यहाँ भनिराख्नु पर्दैन, किनकि हामीले धेरै कुराबाट पत्र पत्रिका, सोसियल मिडियाबाट डाक्टर महाबिर पुन धरानमा किन आइपुग्नु भएको छ र उहाँ विगत 14-15 दिनदेखि धरानमा के गरिराख्नु भएको छ भन्ने कुरा मैले यहाँ भनिराख्नु पर्दैन। त्यस कारणले त्यस्ता व्यक्तित्वलाई यहाँ धरान मोडल कलेज परिवारले हामीले एउटा यो कलेज परिसरमा उहाँलाई हामीले स्वागत गर्न पाउँदा र उहाँको किताबहरू हामीले केही खरिद गरेर उहाँको यस अभियानलाई हामीले सहयोग गर्न पाउँदा कलेज परिवार हामी एकदम गौरवान्वित भएका छौँ। र अब उहाँको बारेमा त हामीले धेरै भनिराख्नु नपर्ला। उहाँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, समाजसेवी मात्र नभएर विद्यार्थी भाइ बहिनीको प्रेरणाको स्रोत हुनुहुन्छ। हामी सबैजना विदेश जान, अमेरिका जानका लालायित छौँ, तर उहाँले अमेरिकामा पढेर अमेरिकाको जुन बसाइलाई त्यागेर नेपालमा समाजसेवा गर्ने भनेर आउनुभएको उहाँ एकजना आइडियल पर्सन हुनुहुन्छ। त्यस कारणले पनि उहाँ विशेष व्यक्तित्व हुनुहुन्छ। र अन्त्यमा यस कार्यक्रममा हाम्रो यो कार्यक्रममा उपस्थित भइदिनु भई हाम्रो यस आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हाम्रा समीर तामाङ सर लगायत हाम्रा यसै क्याम्पसका पूर्व विद्यार्थी अस्मिता बहिनी अस्मिता राईलाई पनि हामी हार्दिक आभार प्रकट गर्न हार्दिक स्वागत गर्न चाहन्छौँ। र अन्त्यमा सम्पूर्णलाई आजको यस कार्यक्रममा म हार्दिक स्वागत स्वागत स्वागतम भन्दै हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
भनिन्छ एक्लै केही गर्न सकिन्न, सबै मिलेर चाहिँ केही गर्न सकिन्छ भन्ने भनिन्छ। त्यस्तो भन्ने एउटा परम्परागत कथन हामी कहाँ छ। तर एक्लै पनि सकिँदो रहेछ त। यत्रो कारखाना खोल्ने एउटा अठोट लिन सकिँदो रहेछ, देश दौडा गरेर सारा विकासका काम गर्न सकिँदो रहेछ। त्यो कुरा महाबिर पुनले प्रमाणित गर्नुभएको छ र प्रमाणित गरेर भोलि पनि जानुहुनेछ। हामीले त्यो कुरा बुझिरहेका छौँ। भनाइ एउटा संस्कृतमा भनाइ छ, एकश्चन्द्र तमो हन्ति न च तारा सहस्र छ। सय हजारौं तारा छन्, तिनीहरूले केही गर्न सकेका छैनन्। एउटा चन्द्रमाले सारा अँध्यारोलाई हटाइदिएको छ, उज्यालो बनाइदिएको छ। त्यस्तै ताराको रूपमा हामीले महाबिर पुनलाई पाएका छौँ र हामी खुसी छौँ। यस सन्दर्भमा आफ्ना कुरा प्रस्तुत गरिदिनु हुन आजका प्रमुख व्यक्तित्व महाबिर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद छ तपाईँहरूको यो क्याम्पसमा, कलेजमा मलाई निमन्त्रणा गर्नुभएकोमा र विद्यार्थी भाइ बहिनीहरूसँग भेट्ने मौका दिनुभएकोमा, अनि किताब त किनिदिनु होला है, त्यसको लागि चाहिँ धन्यवाद छ। अब यो भाइ बहिनीहरूले लाई नै टार्गेट गरेर म केही कुराहरू भन्छु, भाइ बहिनीहरूले राम्रोसँग सुन्नु होला। फेसबुक त हेरेकै छ होला, सोसियल मिडिया त बेसरी हेरेको छ होला, तर सोसियल मिडियामा फेसबुकमा महाबिर पुनलाई कतिको हेरेछ थाहा छैन है। अनि युट्युबमा महाबिर पुनको बारेमा कतिको हेरेको छ थाहा छैन, त्यो भाइ बहिनीहरूलाई नै थाहा होला। यदि हेरेको छ भने महाबिर भनेको कस्तो जन्तु हो भन्ने थाहा होला, जन्तु हो कि मान्छे हो भन्ने थाहा होला। हेरेको छैन भने को हो को हो, कहाँको मान्छे हो के हो थाहा हुँदैन। नचिनेको मान्छे, सुन्दै नसुनेको मान्छेलाई को बारेमा थाहा हुँदैन। ल, अब यसमा खास गरी मैले भन्नुपर्ने कुरा के छ भने मेरो आफ्नो परिचय पनि सबैलाई चाहिँ अलिकति प्रश्न पार्नुपर्नेछ। मेरो परिचय, खास परिचय नै के हो भनेर मान्छेहरू, कति मान्छेहरू झुक्किएका छन् है, झुक्किन्छन्। खास गरी मेरो काम के हो भन्ने विषयमा धेरै मानिसहरू, नेपालको धेरै धेरै मानिसहरू मैले भेटिरहेको छु, भेट्छु, थाहा छैन। कसैले के भन्छन्, कसैले के भन्छन्, कसैले त बौला हो भन्छन् है, पागल भन्छन्। बौला जस्तै देखेर पागल भन्यो होला, बौला भन्यो होला, त्यो पनि ठिक छ हैन। कतिले चाहिँ समाज के अरे सामाजिक अभियन्ता भन्छन्, अभियन्ता जस्तै गरेर काम गरेको देखेर अभियन्ता भन्यो होला। अनि कतिले चाहिँ अब विभिन्न नामले चाहिँ बोलाउँछ, वैज्ञानिक पनि भन्छन्, वैज्ञानिकले जस्तो काम गरेको देखेर भन्यो होला। तर वास्तवमा म चाहिँ एउटा समाज सेवा गर्ने मान्छे हो। मेरो खास काम भनेको समाज सेवा, किनभने समाज सेवाभन्दा अर्को काम गरेकै छैन। अहिलेसम्म 32 वर्ष भयो, 32 वर्षसम्म समाज सेवाभन्दा अर्को काम गरेकै छैन, जागिर खाएकै छैन कहीँ पनि, कसैले दिए पनि खाँदैन, है। अनि व्यापार व्यवसाय केही धन्दा केही गरेको छैन, घुमिरहेछ, डुलिरहेछ। 32 वर्षसम्म एउटा घुमन्ते जीवन चाहिँ बिताइरहेको छ। तर घुमेर त्यो ठाउँ हेर्ने, मान्छे हेर्ने मात्रै गरेको छैन, केही कामहरू गरेको छ। र काम भनेको समाजसेवाको काम हो। समाजसेवाको काममा चाहिँ खास गरी मैले प्रविधिलाई प्रयोग गरेर, विज्ञान प्रविधिलाई प्रयोग गरेर समाजसेवा हुने कामहरूलाई मैले विशेष जोड दिन्छु। किनभने समाजसेवाको परिभाषा बेग्लै छ। मेरो लागि, मेरो समाजसेवाको परिभाषा मेरो लागि चाहिँ बेग्लै छ र अरू सारा संसारमा समाजसेवाको परिभाषा चाहिँ बेग्लै छ। सारा संसारमा समाजसेवाको परिभाषा के छ भने समाजमा दुःख पाएकोहरूलाई, आपद विपदमा परेकोहरूलाई सहयोग गर्ने भन्ने छ समाजसेवा भनेको। सबैले गर्ने त्यही हो। कुनै प्राकृतिक भूकम्प आयो, बाढी पहिरो आयो, मान्छेले दुःख पायो भने सेवा गर्यो, त्यो समाज सेवाको काम भयो। अनि कसैले दुःख पढ्न पाएको छैन, होइन, स्कुल कलेज जान पाएको छैन भने स्कुल कलेजमा पढाइदियो, स्कुलहरू बनाइदियो। कतिले आफ्नो नाममा स्कुलहरू पनि बनाइदिएका छन्, अस्पतालहरू बनाइदिएका छन्, त्यो पनि समाज सेवा भयो। वृद्धाश्रमहरू खोलेर वृद्ध वृद्धाहरूको चाहिँ सेवा गरिरहेका छन्, त्यो पनि समाज सेवा हो। खाना नपाउनेहरूलाई बेला बेलामा खाना खुवाएर पनि समाज सेवा गरिरहेका छन्, कपडा दिएर, यस्तो उपचार गरिदिएर समाज सेवाहरू गरिरहेको छन्। त्यस्तो किसिमको समाजसेवा नेपालमा मात्र होइन, संसारभर चलिरहेको छ। किनभने समाजसेवा भन्ने समाजमा पीडितहरूलाई, दुःख पाएकाहरूलाई चाहिँ गर्ने सेवा हो। मैले गरेको पनि त्यही सेवा हो, तर मैले चाहिँ अलिकति भिन्न तरिकाले सेवा गर्छु। त्यो भनेको के हो भने समाजमा दुःख पाएकाहरू, अलि भिन्न किसिमका दुःख पाएका, भिन्नै किसिमले दुःख पाएकाहरूलाई सेवा गर्छु। जस्तो म उदाहरण दिन्छु, मैले आजभन्दा 25 वर्ष अगाडि नेपालको दुर्गम गाउँहरूमा इन्टरनेट विस्तार गरेको थिएँ, वायरलेस टेक्नोलोजीलाई प्रयोग गरेर। त्यो चाहिँ समाजसेवाको काम हो, काम थियो। अहिले त धेरैले बिर्सी पनि सक्यो, किनभने अहिले इन्टरनेट भनेको गाउँ गाउँमा जहाँसुकै पुगेको छ इन्टरनेट, मोबाइल, होइन, दुःखै छैन। तर उति बेला दुःख थियो, धेरै दुःख थियो गाउँलेहरूलाई कुरा गर्नको लागि, एक आपसमा कुरा गर्नको लागि। जसरी अहिले मोबाइलबाट कुरा गरिन्छ, अनि विदेशमा गएकाहरूले आफ्नो गाउँमा चाहिँ सम्पर्क गर्नको लागि केही पनि साधन थिएन। त्यति बेला मैले गाउँ गाउँमा इन्टरनेट लगेको मुख्य कारण के हो भने समाजसेवाको लागि लगेको हो। किनभने समस्या दुःख थियो, गाउँलेहरूलाई धेरै दुःख थियो एक आपसमा कुरा गर्नको लागि। मैले पैसा कमाउन भनेर त्यो इन्टरनेट लगेको होइन। दुःख पाएकाहरू गाउँलेहरू खाना नपाएर दुःख पाएको होइन क्या, त्यो कुरा गर्न नपाएर दुःख पाएका गाउँलेहरूलाई सेवा गर्नको लागि। अनि राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्थाको नाम कतिको सुनेछ कुनै भाइ बहिनीहरूले, मैले त्यही भने यो सोसियल मिडिया हेर्नेहरूले थाहा पायो होला, नत्र थाहा छैन। राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा समाजसेवा गर्ने संस्था खोलेको छ। मानिसहरू झुक्किएको छ फेरि त्यसमा पनि। कसरी झुक्किएको छ भने राष्ट्रिय आविष्कार केन्द्रमा ठुलो ठुलो आविष्कारहरू हुन्छ होला है, ठुलो ठुलो आविष्कारहरू गर्नुपर्ने हो, यसले गफ लाएर हिँडिरहेको छ भनेर मलाई फेरि कुरा काट्ने मान्छेहरू पनि छन्। कबाडी चाहिँ चलाएर, कबाडी केन्द्र चलाएर बसिरहेका छन् भन्नेहरू पनि छन्। तिनीहरू भन्ने कारण के हो भने थाहा नपाएर, राष्ट्रिय आविष्कार केन्द्र के को लागि खोलेको हो भन्ने कुरा थाहा नपाएर भनेको हो। त्यो राष्ट्रिय आविष्कार केन्द्र समाजसेवाको लागि, समाजमा दुःख पाएकाहरूलाई सेवा गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। र कस्तो दुःख पाएकाहरूलाई सेवा गर्ने हो त्यो कुरा भाइ बहिनीहरूले बुझ्नु पर्यो। समाजमा दुःख पाएको भनेर खाना नपाउनेलाई मात्रै दुःख पाएको भन्दैन क्या। समाजमा, नेपाली समाजमा प्रतिभा भएको, दिमागले चाहिँ के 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 गर्न खोज्ने, नयाँ नयाँ अनुसन्धान आविष्कारहरू, इनोभेसनहरू गर्न खोज्ने, तर गर्न नपाएर छटपटाइरहेका मानिसहरू प्रशस्त छन् नेपालमा। अनि त्यस्ता मानिसहरू दुःख पाइरहेको छ। कसैले केही चिज गर्न चाहन्छ, गर्न कहाँ गएर भन्ने, कसलाई भन्ने, कहीँ पनि छैन भन्ने ठाउँ छैन। त्यस्तो दुःख पाएका प्रतिभा भएका भाइ बहिनीहरू जस्तो मान्छेहरूलाई सेवा गर्नको लागि भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। अब कसै, किनभने नेपालमा प्रतिभा भएका मान्छेहरू प्रशस्त छन्, अनि उनीहरूले मौका नपाएर, उनीहरूलाई सेवा गर्ने ठाउँ नपाएर चाहिँ उनीहरू पलायन भइरहेका छन्। विदेश पलायन भयो भन्छ। विदेश किन पलायन भयो? पलायन हुने कारण के हो भने नेपालमा मौका छैन, केही गर्छु भन्यो भने मौका छैन, त्यस कारणले विदेश पलायन भयो। त्यसमा पनि अलिकति क्रिएटिभ, इनोभेटिभ, ट्यालेन्टेड मान्छेहरूले केही गर्नु पर्यो, केही गर्न चाह्यो भनेदेखि त कसैले गर्दैन, न त सरकारले हेर्छ तिनीहरूलाई, न त समाजमा कसैले हेर्छ। भाइ बहिनीहरूलाई थाहा छ होला, कसैले पनि रिसर्च इनोभेसन गर्नको लागि सहयोग गर्ने भनेर गरेको छैन नेपालमा। त्यसको लागि त्यसरी दुःख पाएका समाजको मान्छेहरू, भाइ बहिनीहरू जस्तो प्रतिभा भएको मान्छेहरूलाई सेवा गर्नको लागि भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। र राष्ट्रिय आविष्कार केन्द्रले त्यसरी केही गर्छु भनेर आउँछ भने, कोही आउँछ भने है, अब खोज्दै जाने त कुरो भएन, कोही आउँछ भनेदेखि हामीले गर्न सक्ने सहयोग गर्छौँ, बेसरी सहयोग गर्छौँ। र आइडिया के हुनु पर्यो? जस्तो सुकै आइडिया पनि हुनुपर्छ, जस्तो सुकै जेसुकै विषय पढेको जोसुकै आए पनि हुन्छ। त्यहाँ यति पढेको उति पढेको भन्ने हुँदैन, तर कुनै क्रिएटिभ आइडिया हुनु पर्यो, कुनै इनोभेसन हुनु पर्यो। र पढेकै मान्छे हुनुपर्छ भन्ने पनि छैन। नेपालमा त्यस्ता मानिसहरू पनि छन् जसले धेरै पढेको छैन, तर उनीहरूको एकदमै आइडिया छ, राम्रो राम्रो सिप छ, आइडिया छ, तर उनीहरूले दुःख पाइरहेका छन्। त्यस्ता मानिसहरूलाई सेवा गर्नुको लागि भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। र अहिले त्यो अगाडि किताब देखेको छ, त्यो किताब चाहिँ महाबिर पुनको अटोबायोग्राफीको किताब हो। त्यो किताब बेच्दै हिँडिरहेको छ है। किताब बेचेर अब यसले पैसा कमाउने हिँडिरहेको छ भन्छ कति मान्छे। किताब बेचेर पैसा कुम्लाइसक्यो भन्छ, कुम्ल्यायो नि पैसा त, अहिलेसम्म 10 करोड रुपियाँ जति कुम्ल्याएछ है। अब यो पैसा 1,65,000 भन्दा बढी किताब बेचिसकियो, 10 करोडभन्दा बढी पैसा आयो, अझै 20 करोड रुपियाँ जति कमाउँछ। अब 40वटा जिल्लामा घुम्यो, 37वटा जिल्ला अझै बाँकी छ पैसा कमाउनु। र कतिलाई चाहिँ त्यो पैसा कमाएको देखेर एकदम भित्रभित्र रिस उठिरहेको छ है। अब तर यो के को लागि पैसा कमाएको, के को लागि पैसा कमाएको भन्ने कुरो बुझेको छैन। यो पैसा समाज सेवाको लागि कमाएको, आफूले खानको लागि, आफूले घर बनाउनको लागि, सम्पत्ति जोड्नको लागि, आफ्नो परिवार पाल्नको लागि यो पैसा कमाएको होइन, समाज सेवाको लागि पैसा कमाएको हो। र यो समाज सेवा भनेको किसानहरूलाई सेवा गर्नको लागि है। मैले भने नि, राष्ट्रिय आविष्कार केन्द्र प्रतिभा भएकाहरूलाई सेवा गर्नको लागि खोलेको हो। यो किताब किसानहरूको लागि सेवा गर्नको लागि खोलेको हो, किनभने नेपालमा 80% भन्दा बढी मानिसहरू किसान छन्। बहुसङ्ख्यक जनसङ्ख्या किसानको छ।
र नेपालको किसानहरू भनेको सानो किसानहरू हो, ठुलो किसान होइन। अनि उनीहरूलाई दुःख छ। के को दुःख छ किसानहरूलाई? सहर बजारमा बस्नेलाई थाहा नहुन सक्छ, गाउँघरमा बस्नेलाई थाहा छ, किसानलाई थाहा छ। के को दुःख छ भने किसानहरूलाई त्यो खेती गर्नको लागि चाहिने राम्रो औजार पाउँदैन। औजार राम्रो गतिलो औजार भयो भने मेहनत कम, परिश्रम कम गर्नुपर्छ, काम पनि छिटो हुन्छ अनि उब्जनी बढ्छ, अनि किसानहरूले मेहनत गरे अनुसारको फल पनि पाउँछ। तर औजारै छैन, जबरजस्ती पुरानो तरिकाले खेती गर्यो अनि उब्जनी हुँदैन, नाफा हुँदैन, अनि मान्छेहरू किसानी गर्न छोडेर भागिरहेछ, विदेश कुदिरहेछ। त्यस कारणले त्यसरी समाजमा दुःख पाएको सबैभन्दा धेरै मानिस भनेको किसानहरू हो, किनभने उनीहरूलाई उचित औजारको अभावमा उनीहरूले दुःख पाइरहेको छ। त्यस्ता किसानहरूलाई सेवा गर्नको लागि, औजार बनाएर सेवा गर्नको लागि यो किताब बेचेर पैसा जम्मा गरेको र यो 100% समाज सेवाको काम हो। कति मानिसहरूले के भन्छ भने यो किताब बेचेर पैसा कमाएको छ, अब कारखाना चलाएर पनि पैसा कमाउने होला, कति पैसा कमाउने होला भनिरहेछ। कारखाना त्यो उद्योग चाहिँ चलाएर हामी उद्योगपति हुन खोजेको पनि होइन, अनि हामीले पैसा कमाउन खोजेको पनि होइन। र किसानहरूलाई सकेसम्म सस्तो, राम्रो, बलियो अनि नेपालको भौगोलिक स्थिति अनुसार नेपालको किसानहरूलाई उपयुक्त हुने, त्यसको लागि रिसर्च इनोभेसनहरू गर्नुपर्छ। धेरै नै रिसर्च इनोभेसनहरू गरेर कस्तो औजार बनाउँदाखेरि किसानहरूलाई सजिलो हुन्छ, राम्रो हुन्छ भन्ने किसिमको औजारहरू बनाउनुको लागि किताब बेचेर यो पैसा जम्मा गरेर पैसा कुम्ल्याएको हो है। अहिलेसम्म हामी यो किताब बेच्दै हिँडेको आज 334 दिन भयो। 334 दिनसम्म घुमेको छ, यसरी घुम्दै हिँडेको छ। यो हो अभियान। यो त भयो मामुली कुराहरू, समाज सेवाको उदाहरण हो। मैले मेरो आफ्नो परिचय दिएको है, म के हो भन्ने कुरो खास परिचय दिएको हो। मेरो परिचय समाज सेवा गर्ने मान्छे हो, सोसियल वर्क गर्ने मान्छे हो भनेर धेरै मानिसहरूले झुक्किएको हुनाले यो चाहिँ मैले स्पष्टीकरण चाहिँ दिँदै गरेको हो। र अब यो किताब खास गरी अब भाइ बहिनीहरूलाई भन्नुपर्ने कुरा छ, किनभने तिमीहरूलाई त्यो कृषि औजार बनाएको वास्ता पनि होला नहोला थाहा छैन, होइन? अब खास कुरा के छ भने यो किताब कसको लागि लेखेको हो, यो किताबभित्र के लेखेको छ, किन लेखेको छ भन्ने कुरा। अब किन लेखेको छ भन्ने कुरा एउटा कुरा त थाहा भइसक्यो। किन लेखेको छ भने यो किताब बेचेर पैसा कमाएर अनि त्यो कारखाना चलाउनु छ, एउटा त कारण त थाहा भयो हैन? कृषि औजार कारखाना चलाउने, किसानहरूको सेवा गर्ने, त्यसको लागि लेखेको हो। तर किन लेखेको छ भन्ने दोस्रो कुरा धेरैलाई थाहा छैन, मैले भनेपछि मात्रै थाहा पाउँछ। यो किन लेखेको छ भन्ने दोस्रो कुरा चाहिँ के छ भने यो किताब मैले भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूको लागि, युवाहरूलाई प्रेरणा दिनको लागि लेखेको, त्यो चाहिँ ठुलो उद्देश्य हो। कारखाना चलाउने ठुलो उद्देश्य होइन। एउटा कारखाना चलिरहेछ अहिले, त्यो कारखाना चलिरहेछ, त्यहाँ यो किताब बेचेर पैसा आएको छ, त्यहाँ चाहिँ मर्मतहरू गरिसक्यो, नयाँ 2-3 करोडको नयाँ मसिनहरू पनि थपिसक्यो। अब 14-15 किसिमका औजारहरूको नमुनाहरू बनाएर त्यहाँ उत्पादन गर्नको लागि तयारी गरिरहेको छ। त्यो कारखाना चल्छ। त्यो कारखाना चलाउन ठुलो कुरो भएन, कारखाना चल्छ। अनि त्यो सरकारको कारखाना हो भन्ने कुरा फेरि धेरैलाई थाहा छैन होला, किनभने त्यो कारखाना त तिमीहरू जन्मनुभन्दा पहिले नै बन्द भइसकेको थियो। 30 वर्ष भयो बन्द भएको, 30 वर्ष भयो। 30 वर्षसम्म बन्द भएको सडेको कारखाना सरकारले बन्द गरेको कारखाना, चलाउन नसकेर बन्द गरेको कारखानालाई चलाउने हो। त्यो ठुलो कुरो भएन, चलिरहेछ, चल्छ। त्योभन्दा ठुलो कुरा के चलाउन खोजिरहेको छ भने दोस्रो उद्देश्य, पहिलो उद्देश्य कारखाना चलाउने, दोस्रो उद्देश्य युवाहरूको, भाइ बहिनीहरू जस्तो विद्यार्थी युवाहरूको दिमाग चलाउन खोजिरहेको छ। कति चल्छ थाहा छैन है, यो दिमाग चलाउन खोजिरहेको छ। यदि दिमाग चलाउन सफल भइयो भने यो किताब लेखेको बेचेको सफल भयो, तर भाइ बहिनीहरूको युवाहरूको दिमाग चलाउन सकिएन भने म विफल भएँ, असफल भएँ। किन दिमाग चलाउने? दिमाग आफैले चलाउने हो। हाम्रो दिमाग तपाईँले किन चलाइदिने भन्नु होला, फेरि हामी आफैले चलाउने आफैले हो। तर यसमा मैले के गर्न खोजिरहेको छु भने भाइ बहिनीहरूलाई अलिकति मोटिभेट गर्न खोजिरहेको छु। मोटिभेट के को लागि भन्दाखेरि जीवनमा सङ्घर्ष गर्नको लागि मोटिभेट गर्न खोजिरहेको छु। सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा दिमागमा, भाइ बहिनीहरूको दिमागमा त्यो कुरा घुसाउन खोजिरहेको छु र सङ्घर्ष गर्ने तरिका बताउन खोजिरहेको छु मैले यो किताबबाट। किनभने यो किन मैले सङ्घर्ष गर्ने तरिका बताउन खोजिरहेको छु भने सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा किन भाइ बहिनीहरूको दिमागमा घुसाउन खोजिरहेको छु भने यो कुरा स्कुल कलेजमा पढाइ हुँदैन। कुनै पनि युनिभर्सिटीमा, कुनै पनि कलेजमा, कुनै पनि स्कुलमा विद्यार्थीहरूलाई जीवनमा चाहिँ यस्तो यस्तो किसिमको चिज आइपर्छ, यस्तो चिज आइपर्दाखेरि यसरी चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरा कहीँ पनि संसारभरि पढाइ हुँदैन, पढाइ नै हुँदैन। त्यसैले भाइ बहिनीहरूलाई त्यसको लागि एउटा चेतना जगाउने कुरा पनि भयो त्यो कुरा। अब त्यसमा के हुन्छ भने खास गरी नेपालको स्थितिमा हेर्ने हो भने नेपालीहरूको जीवन एकदमै आनन्ददायक छ, दुःख छैन, दुःख गर्नु परेको छैन, कोही सङ्घर्ष गर्नु परेको छैन। हाई स्कुल पनि बाबुआमाले पढायो, प्लस टू पनि बाबुआमाले पढायो, क्याम्पस पनि बाबुआमाले पढायो। बाबुआमाले सङ्घर्ष गरेको छ छोराछोरीले पढाउनुको लागि, अनि छोराछोरीले भाइ बहिनीहरू जस्तो छोराछोरीहरूले आनन्द साथ घुमी घुमी डुली डुली पढाएको छ। सङ्घर्ष गर्न त सिकाएको छैन त अहिलेसम्म, किनभने पढेकै छैन बाबुआमाले। नेपालमा केही त्यही छ, बाबुआमाले सङ्घर्ष गरेर छोराछोरीलाई पढाउनु पर्छ भन्ने चेतना छ बाबुआमाको, जानेको पनि त्यही छ। अनि छोराछोरी चाहिँ आनन्द साथ पढेको छ। कसैले कमाएको छ पैसा यहाँ जागिर गरेर? ल भन्नुहोस् त, यो पढ्नेहरूले एउटा दुईवटा होला, छँदै हुँदै नहुने भन्ने हुँदैन। यहाँ यतिको यो यतिजनामा आफैले पैसा कमाएर काम गरेर है, फेरि आफैले काम गरेर पैसा कमाएको ल 1000 2000 सम्म कमाएको मान्छे को छ? हात उठाउनुहोस् यहाँ। ल कोही छ? ऊ एकजनाले अरू ठिक छ, एकजना मलाई थाहा छ, एक दुईजना हुन्छ। अरू कोही छ त आफैले कमाएको है? होइन भनेदेखि के हुन्छ भने एउटा डटपिन किन्नलाई पनि अहिले घरमा गएर डटपिनको मसी सकियो भने बाबुआमालाई पैसा किने माग्नै पर्छ। खाजा खानु पर्यो भने खाजा खाने पैसा बाबुआमाले माग्नुपर्छ। अनि के सङ्घर्ष गरेको छ नेपालको विद्यार्थीहरूले? त्यस कारणले मैले के भन्न खोजिरहेको हो भने ठिकै छ, विद्यार्थी जीवनसम्म बाबुआमाले सङ्घर्ष गरे, भाइ बहिनीहरूलाई के अरे सुख दिए, राम्रो छ होइन, नराम्रो कुरा होइन। तर जब पढाइ सिद्धिन्छ, पढाइ सिद्धिएको भोलिपल्टदेखि जीवनको सङ्घर्ष सुरु हुन्छ। यो कुरा पनि थाहा छ होला मोटामोटी, किनभने जागिर खोज्नुपर्छ, आफैले कमाउनुपर्छ भन्ने कुरा कलेज सकिएपछि, स्कुल पढाइसकेपछि आफैले कमाउनुपर्छ, कमाउनुको लागि जागिर खोज्नुपर्छ, भनेको जस्तो जागिर पाउँदैन, त्यो एउटा समस्या भयो। कति धाउनुपर्छ, एक दुई वर्षसम्म धाउँदाखेरि पनि के अरे जागिर पाउँदैन। दोस्रो कुरो, अब मनले चाहिँ फेरि नयाँ नयाँ कुराहरू देख्छ। कसैले राम्रो मोबाइल चलाएको देख्यो भने त्यस्तै मोबाइल किन्न मन लाग्छ। अनि कसैले चाहिँ के अरे राम्रो लुगा लगाएको देख्यो भने त्यस्तै लुगा लगाउन मन लाग्छ, मिठो मिठो होटलमा रेस्टुरेन्टमा गएर खान मन लाग्छ, तर पैसा छैन, हैन? कमाउनु पर्यो, कमायो भने न खान पाइन्छ, राम्रो चिज लगाउन पाइन्छ। अनि ठुलो ठुलो सपनाहरू देखिन्छ भाइ बहिनीहरू, देख्नु राम्रो कुरा हो, ड्रिम, ठुलो ठुलो सपनाहरू देखिन्छ, तर सपनालाई कसरी पुरा गर्ने केही भुटीमाङ आइडिया आउँदैन। त्यस्तो अवस्थामा भाइ बहिनीहरूलाई प्रेरणा दिनको लागि यो किताब लेखेको छु। त्यस्तो अवस्थामा के गर्ने? मनले आँटेको कुरा नपुगेको अवस्थामा, राम्रो राम्रो काम गर्न खोजिरहेको अवस्थामा नपुगेको अवस्थामा र ठुलो सपना देखेको कुराहरू पुरा गर्न नसकेको अवस्थामा के गर्ने भन्ने कुरा यो किताबमा मैले मेरो उदाहरण दिएर, कुरा बुझे, मेरो उदाहरण, मैले कोही त्यो कुनै चाहिँ उपदेश दिएको छैन, मैले मेरो उदाहरण दिएको छु। मलाई मेरो जिन्दगीमा यस्तो यस्तो किसिमको समस्याहरू आइपर्यो, यस्तो यस्तो गर्न चाहेँ, मेरो मनले गर्न चाह्यो, सपनाहरू देखेँ र त्यो सपनाहरूलाई पुरा गर्नको लागि मैले यति सङ्घर्ष गरेँ, यसरी सङ्घर्ष गरेँ, यस्तो यस्तो उपायहरू लगाएँ, आइडिया लगाएँ, जति आइडिया लगाउँदाखेरि पनि यस्तो भयो, यस्तो आइडिया लगाउँदा यस्तो भयो भन्ने किसिमका उदाहरणहरू मैले दिएको छु। र त्यो उदाहरणहरू पढेर भाइ बहिनीहरूले पनि जीवनमा त्यसरी नै सङ्घर्ष गर्न सिक्छौ कि भन्ने उद्देश्यले मैले यो किताब युवाहरूको लागि लेखेको हो। युवाहरूले यो किताब पढेर केही कुराहरू सिक्यो भने त्यो नै ठुलो उपलब्धि हुन्छ। मलाई धेरै चाहिएको छैन। नेपालमा 2-4 हजार युवाले पनि यो किताब पढेर, पढ्न त धेरैले पढ्ला होइन, तर सङ्घर्ष गर्न सिक्ने 2-4 हजारले सिक्यो भने पनि पुग्छ। त्यसको लागि यो किताब लेखेको हो। यो किताबमा मैले देखेको ठुलो सपनाहरू र त्यो सपनालाई पुरा गर्नको लागि लागि परेको कुराहरू, कसरी लागि परे, मैले कसरी आइडिया लगाएँ, त्यो कुराहरू यसमा लेखेको छु। र भाइ बहिनीहरूलाई पनि त्यही भन्छु, समस्यासँग डराउनु हुँदैन, समस्यासँग डराएर पछि हट्न हुँदैन, अगाडि बढ्नुपर्छ। र अगाडि बढ्नको लागि जीवन भनेको एकदम सरल रेखामा यसरी जाँदैन। जीवन भनेको चाहिँ पढाइ सकिएपछि, अहिलेसम्म त सरल रेखामा गएको छ, स्कुल गएको छ, घर गएको छ, स्कुल गएको छ, घर गएको छ, सरल रेखामा गएको छ, बगिरहेको छ। अब पढाइ सकिएपछि जीवन त्यहाँबाट घुमिन्छ, मोडिन्छ, यताबाट यताबाट मोडिन्छ, अनि कताबाट मोडिन्छ, कहाँ मोडिन्छ, त्यहाँ ठक्कर खान्छ, त्यहाँबाट फेरि मोडिन्छ, अनि उकालो चढ्छ, कहिले ओह्रालो चढ्छ, जीवन त्यसरी जान्छ। त्यस्तो अवस्थामा के गर्ने भन्ने कुरा मैले मेरो उदाहरण दिएको छु। त्यसको लागि मैले अघि भने नि भाइ बहिनीहरूलाई, मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेँ। त्यहाँ अनुसन्धान आविष्कार गर्न चाहनेहरूलाई मैले भनेछु, आविष्कार केन्द्रको लागि मैले के भनेछु भने भाइ बहिनीहरूलाई, ल आऊ, आइडिया लिएर आऊ, कुनै पनि विषयको आइडिया लिएर आऊ, साइन्स एन्ड टेक्नोलोजीको मात्र चाहिँदैन के, यो विषय पढेको भन्ने हुँदैन त्यहाँ, यो विषय पढेकोले यस्तो आइडिया ल्याउने भन्ने हुँदैन, जेसुकै पढ तर आइडिया लिएर आऊ, राम्रो आइडिया लिएर आऊ, भोलि गएर उद्यमी हुने, इन्टरप्रेनर हुने आइडिया लिएर आऊ, कुनै चिजको विकास गर्ने आइडिया लिएर आऊ र त्यसमा रिसर्च गर, इनोभेसन गर। 20-30 लाख रुपियाँ, 40-50 लाख रुपियाँ, 10-20 लाख रुपियाँ खाँचो हुँदैन भनेको छ, त्योलाई म पुऱ्याइदिन्छु भनेको छ। तर त्यो राष्ट्रिय आविष्कार केन्द्र खोल्नलाई, स्थापना गर्नलाई कति गाह्रो भयो, कति वर्ष, दशौँ वर्ष कसरी मैले चाहिँ हन्ड्रेड ठक्कर खायो, त्यो कथा त्यहाँ लेखाएको छ। अहिले पनि हन्ड्रेड ठक्कर खाइरहेको छ, किनभने त्यो आविष्कार केन्द्रलाई भाइ बहिनीहरूले सोच्यो होला कि ए सरकारले बममा पैसा दिएछ होला अनि भन्छ होला, अथवा कोही साहु महाजनले पैसा दिएको छ होला भन्छ होला, अथवा युएसएड जस्तो अस्ति अहिले हल्ला छ नि, युएसएड जस्तो कुनै विदेशी संस्थाले आइएनजिओले थुप्रै पैसा दिएर खोलेको छ होला भन्छ। कसैले पनि एक पैसा पनि दिएको छैन, जनताले मात्रै पैसा दिएको छ। त्यो पनि जनता पनि साधारण जनताले पैसा दिएको छ। तिमीहरूलाई 20-30 लाख रुपियाँको खाँचो हुँदैन। अहिलेसम्म त्यो खोलेको कति मान्छेहरू आए, 10-20 लाख, 15-20 लाख, 5-7 लाख कतिले खर्च गरे, अनुसन्धान गरे, कतिको भयो कतिको भएन। एक पैसा थिएन मसँग त्यो आविष्कार केन्द्र खोल्नको लागि। संस्था दर्ता गरेको 7 वर्षसम्म 1000 रुपियाँ थियो खातामा है, त्यो पनि ब्याङ्कको खाता खोल्दाखेरि राखेँ, मैले हालेर राखेको। त्यस्तो अवस्थामा अहिले आविष्कार केन्द्र चलिरहेको छ। यो वीरगञ्जको कृषि औजार कारखाना चलाउन सक्ने मान्छे म हुँदै होइन, क्षमताकै कुरा गर्ने हो भने, किनभने म इन्जिनियर होइन नि, मैले कुनै पनि कारखानामा गएर काम गरेकै छैन, कुनै पनि कारखानामा गएर काम गरेको छैन र कारखाना चलाएको पनि छैन, पैसाको नाममा त एक रुपियाँ पनि छैन। एक रुपियाँ पनि नभएको मान्छेले, कारखाना चलाएको अनुभव नभएको मान्छेले कारखाना चलाउनलाई आँट गरिरहेको छु, अहिले चलिरहेको छ। आँट गऱ्यो भने चल्छ। राष्ट्रिय आविष्कार केन्द्र जस्तो अनुसन्धान केन्द्र खोल्ने को लागि करोडौँ होइन अरबौँ रुपियाँ चाहिन्छ, दिमाग पनि बेसरी चाहिन्छ, दिमाग पनि छैन, अलिअलि पढेको हो होइन दिमाग भनेको, अनि पैसा त छँदै छैन। अनि इन्टरनेट लग्यो भन्यो गाउँ गाउँमा, इन्टरनेट लैजाने बेलामा कसरी लग्यो? धेरै पैसा लगेको। माओवादीहरूले के भन्थ्यो भने, अझै पनि केही नेपालीहरूले भन्छन्, यो युरोपियन युनियन र यो के अरे सिआइएले महाबिर पुनलाई पैसा दिएर इन्टरनेट लगेको हो, गाउँ गाउँमा माओवादीलाई हेल्प गरेर सपोर्ट गरेको हो भन्छ। धेरै मान्छेले त्यस्तो किसिमको ब्लेम गर्छन् मलाई। मान्छेले भन्छन् मसँग एक रुपियाँ पनि थिएन, त्यो इन्टरनेट लैजाने खास आइडिया पनि थिएन, अमेरिकामा गएर पढेको हो, अलिअलि किताबको कुरा पढेको थियो, तर कसरी गर्ने प्र्याक्टिकल गर्ने केही आइडिया थिएन। र नेपालको होइन जापानको अमेरिकाको इन्जिनियरहरूले दुर्गम ठाउँमा त्यति बेलाको टेक्नोलोजीलाई प्रयोग गरेर त्यो गाउँ गाउँमा इन्टरनेट लैजान त सक्दै सक्दैन, सक्दै सक्दैन भनेर मलाई ग्यारेन्टी दिएको मान्छेहरू छन्। तर मैले त प्रयास त गरेँ नि, अरे भए भइहाल्छ, नभए के हुन्छ त, प्रयास गरेँ, प्रयास गरेँ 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 अनि सफल त भयो त। त्यस्तो कहानीहरू यसमा छ। इन्टरनेट कसरी रह्यो, आविष्कार केन्द्र कसरी खोल्यो, वीरगञ्ज कृषि औजार कारखाना। म भाइ बहिनीहरूलाई थाहा छ कि छैन, म अमेरिका पढ्न गएको थिएँ। भाइ बहिनीहरू त यो 20, 21, 22को वर्ष के अरे उमेरमा 20 वर्ष पछि पछि त अब 20, 21मा कलेज पढिरहेको थिएँ। त्यो उमेरमा त मैले कलेज पढ्न पाएकै होइन त। म ब्याचलर्स डिग्री पढ्नलाई अमेरिका 34 वर्ष पुग्दाखेरि गएको। तर जिन्दगीमा अमेरिका पढ्न जाने भन्ने त सपनामा पनि देखेको थिएन मैले, सपनामा पनि देखेको थिएन। जीवनमा घटनाहरू घट्यो, टर्निङ पोइन्टहरू आयो, अनि के अरे धेरै कोसिस गर्यो। त्यति बेला विदेश पढ्न जाने भनेको कोही पनि थिएन। यसरी अहिलेको जसरी गइरहेछ त्यस्तो चलन चलेकै थिएन, कसैको दिमागमा पनि आएको थिएन। मैले अनेकौँ उपाय गरेर अमेरिका पढ्न गएँ। अनि अमेरिका पढ्न जाँदाखेरि स्कलरसिप पायो, भिसा पायो, टिकट काट्ने पैसा त छँदै छैन। एक महिना लाग्यो टिकट काट्ने पैसा खोज्नलाई, कसैले दिँदैन हेर्नुहोस् टिकट काट्ने होइन। अहिले त अमेरिका जाने, चोरबाट अमेरिका जाने भनेपछि पनि मान्छेले 70-80 लाख खर्च गरेर जान्छ भन्छ। अब यस्ता कुराहरू जुन कुराहरू जीवनमा हुँदैन, गर्न सकिँदैन, यो गाह्रो छ भनेर बस्यो भने केही पनि हुँदैन। गरौँ न त, कोसिस गरौँ भन्यो भने हुन्छ। त्यही कुराहरू भाइ बहिनीहरूलाई प्रेरणा दिनको लागि यो किताब लेखेको हो। ल अब किताब किनेर पढौँ है। किताब बेच्नलाई यो भने होइन, किताब बेच्नलाई भने होइन, भाइ बहिनीहरूलाई एउटा प्रेरणा दिनको लागि, इन्सपाइरेसनको लागि होइन, इन्करेज गर्नको लागि यो भनेको हो होइन। किताब किनेर किन, नकिने नकिन होइन, त्यो कुरा। किताब किन्न चाहनेले ल स्टुडेन्टलाई 700 रुपिज अलिकति महँगो भयो भन्छ, ठिक छ, महँगो किन भयो भने अब संसारमा यो किताबको उद्देश्य जस्तो किताब भएको कोही पनि एउटा पनि किताब छैन। किताब त संसारमा अरबौँ करोडौँ छ, करोडौँ लेखकहरू छन्, राइटरहरू छन्, लेखेका छन्। त्यो करोडौँ राइटरहरूले लेखेको अरबौँ किताबहरूमा यो एउटा छुट्टै किताब हो, एउटा सिङ्गल, जसले समाज सेवाको लागि भनेर लेखेको छ। यो अरूले कसैले समाज सेवाको लागि लेखेको छैन। अनि सरकारको कारखाना चलाइदिने भनेर किताब बेचिरहेछ। कोही लेखकले पनि संसारमा सरकारको कारखाना चलाइदिने भनेर किताब बेचेर हिँडेको छैन। यसको उद्देश्य चाहिँ एकदम सिङ्गल फरक उद्देश्य भएको हुनाले अलिकति महँगो भयो, तर तिमीहरूले चाहिँ खाजा खाएरै पनि सक्छ होला, 700 रुपियाँ त होइन। एउटा पिकनिक गयो भने 2-3 हजार सकिहाल्छ होइन। पिकनिक कति गयो होला जिन्दगीमा, त्यही भएर 700 रुपियाँ विद्यार्थीलाई हो। क्युआर छ भने क्युआर चलाइहाल होइन, अनि छैन भने 2-3 जना मिलेर पनि एउटा किताब किनेर पालो पालो पढौँ। ल ल, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। किताब किनिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। क्रमशः किताब किनिदिनु हुनेछ। र
आयो पुरानो किताब।
ल किताब लिँदै फोटो खिच्दै, किताब लिँदै फोटो खिच्दै, किताब लिँदै फोटो खिच्दै गरौँ। हाम्रो अस्मिता बहिनीले सहयोग पनि गर्नुहुनेछ साथमा। मलाई उहाँका कुरा साह्रै राम्रो लागे। अरू मान्छे सरकारबाट सहयोग लिन्छन्, उहाँ सरकारलाई सहयोग गर्नुहुन्छ। सरकारलाई सहयोग गर्ने मान्छे पनि त धेरै कम पाइन्छन्। किताब बेचेर नागरिकबाट पैसा उठाएर सरकारलाई सहयोग गर्ने मान्छे पनि कम्तै पाइन्छन्। र प्रवीण सरले यहाँ एउटा किताब लिँदै हुनुहुन्छ, क्याम्पस चिफ सरले। प्रवीण सरको पालो आएको छ फोटो खिच्ने। म पनि त्यसपछि मेरो पालो पनि आउला, म पनि एउटा लिने नै छु। हामी र किताब किनौँ, किताब किनौँ, सहयोग गरौँ, सरकारलाई सहयोग गरौँ। किताब किनौँ, हामी सरकारलाई सहयोग गरौँ। हामी नागरिकले एक आपसमा छरछिमेकीलाई सहयोग त गरेकै छौँ, तर किताब किनौँ, सरकारलाई सहयोग गरौँ। यो एउटा ठुलै मुद्दा हो, ठुलै नारा हो। किनभने सरकारलाई जो कोहीले सहयोग गर्न सक्दैन, हामी सरकारबाट लिन मात्रै खोज्छौँ, तर महावीर पुनले चाहिँ दिन खोजिरहनु भएको छ सरकारलाई। नागरिकबाट सङ्कलन गरेर नागरिकलाई दिने एउटा महत्त्वपूर्ण उपलब्धिपूर्ण काम, यसको निम्ति धेरै धेरै बधाई।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी धरानको एकदमै चर्चित मोडल कलेजमा को प्राङ्गणमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ यहाँ भव्य रूपमा डाक्टर महाबिर पुन सरलाई सम्मान, स्वागत सम्मान सहित भव्य रूपमा कार्यक्रम गर्नुभयो। अहिले चाहिँ यहाँनिर एकदमै पुस्तक बेच्ने काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ डाक्टर महाबिर पुन सरले चाहिँ बुकमा साइन गर्दै विद्यार्थीहरूलाई पुस्तक दिँदै हुनुहुन्छ।
विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सूचना पनि छ। बेलुका 4:30 बजे हामी हरेक दिन भानुचोकमा हुन्छौँ। कतिपयले अब पैसा ल्याउनु भएको छैन भनेदेखि बेलुकी 4:30 बजे भानुचोकमा आउनुहोस्, डाक्टर साहब त्यहीँ हुनुहुन्छ, हामी सबै त्यहीँ हुन्छौँ। अनि त्यहाँ आएर हजुरहरूले पैसा लिएर त्यहाँ पनि खरिद गर्न सक्नुहुन्छ। हामीले सबै कलेजमा सबै स्कुलहरू विद्यार्थी सबैजनालाई र हामी सबैजनालाई अनुरोध गरिरहेका छौँ, पुस्तक किन्नका लागि स्कुल कलेजहरूमा पैसा लिएर आउनु भएको छैन। तपाईँलाई यो देशमा मेरो पनि खाँचो छ, मेरो पनि सहयोगको खाँचो छ भन्ने तपाईँलाई यो चेतनाले तपाईँलाई जागेको छ भने त्यो तपाईँले यो सुनौलो मौका अब केही दिन मात्रै अब रहन्छ। किनभने अब डाक्टर साहब चाहिँ धरान नगरपालिकाबाट, धरान नगरबाट अन्यत्रै जाँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज बेलुकासम्म अथवा भोलि बेलुकासम्म, भोलि हाम्रो धरान रन हुन्छ। धरान रनमा हाम्रो ठुलो हाम्रो चाहिँ बुक प्रदर्शनी हुन्छ, त्यहाँनिर पुस्तक बिक्री वितरण। भोलि धरान रनमा तपाईँहरू सहभागी हुँदै हुनुहुन्छ भने त्यहाँ पनि आएर यो सहभागी भएर चाहिँ त्यहाँनिर पनि पुस्तक लिन सक्नुहुन्छ, पैसा अहिले छैन भने। र सबैजनालाई त्यही अनुरोध छ, हामी भरे बेलुकी 4:30 बजे घन्टाघर अगाडि भानु चोकैमा हामी भानुभक्तको मूर्तिको अगाडि हामी त्यहाँ पुस्तक बेच्दै गर्छौँ। र सबैजनालाई छरछिमेकलाई कसैले पुस्तक पाएको छैन, पुस्तक किन्ने इच्छा छ भनेदेखि छुटेको छ कि भने तपाईँहरूको आफन्त चिनजान भएका साथीभाइहरूले पुस्तक किन्न चाहिरहेको छ भने 4:30 बजे भानुचोकको घन्टाघर अगाडि भानु चोककै भानुभक्तकै मूर्ति अगाडि हाम्रो डाक्टर साहब चाहिँ त्यहाँनिर बसिरहेको हुन्छ। हस् त, सुनिदिनु भयो तपाईँहरू सबैलाई धन्यवाद।
भयो।